हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
सबै धेरै साथीहरू त्यो बेलाका विदेश पनि गए हैन, कतिकोलाई चाहिँ ग्रिन कार्ड पाए होलान् हैन, कति कहाँ गए होलान्। तिमीलाई चाहिँ कहिल्यै मन लागेन भने विदेश गएर बस्न?
खै लागेन हौ। के भयो भने म धेरै ठुल्ठुलो सपनाहरू बोक्दिनँ थिएँ, मलाई धेरै धेरै ठुल्ठुलो चाहनाहरू पनि थिएन र मेरो सीमित मेरा आफ्ना कर्तव्य निर्वाह गर्नका लागि मैले मौका पाइ नै राखेको थिएँ र त्यसबाट मेरो घर परिवारलाई चलाउनदेखि लिएर मैले आफ्नो जीवनलाई अगाडि बढाउनका लागि मलाई सहजै लाग्थ्यो। त्यसले गर्दा पनि मैले विदेश नै पुगेर त्यहाँ जाँदाखेरि पनि बसौँ न भन्दाखेरि पनि मनै लागेन।
त्यो एउटा पनि ठुलो यो देशको लागि एउटा योगदानै भन्छु म।
खै मैले त्यतातिर त कहिले पनि सोच्दै सोचिनँ, जान्छु विदेश बस्छु भन्ने त्यस्तो सोचहरू आएन।
यहीँ बसेर सोचेन है,
म जापान जाँदा पनि मैले मौका पाएको थिएँ बसेको भएदेखि। सेकेन्डचोटि जाँदाखेरि चाहिँ म एसएलसी दिएर गएको थिएँ। मलाई केदारमान माथेमाजी हुनुहुन्थ्यो, उहाँले यहीँ बसेर पढ्नुहुन्छ भने पढ्नुहोस् भन्दाखेरि मैले मानिनँ। म यहीँ आएँ, यहीँ रमाएँ, यहीँ नाचेँ, यहीँ खुसी छु।
यहीँ रमाएँ जीवनभरि, यहीँ गाएँ। भनेपछि यही देशमा बसेर पनि योगदान गर्न सकिन्छ, खुसी हुन सकिन्छ।
तपाईँले काम गर्दाखेरि खुसी खोज्नुभन्दा पनि खुसी भएर काम गर्नुभयो भने जस्तै सुकै पहरामा पनि तपाईँ रमाउनु।